खोलिसकेपछि कारबाही गरेको भएदेखि अनि 3 करोड नेपाली जनताले ताली बजाएर रवि लामिछानेलाई फुलमाला गरेर सिन्दुरे जात्रा मनाउँथे क्या।
होइन, अब सत्ता नै ढलिसकेपछि त उनले त के नै गर्ने, उनलाई त अब सत्ताबाट बाहिरिनुपर्छ नि।
नाइ नाइ, सत्ता आज न ढल्यो, हिजोसम्म के थियो भने के उनले फाइल खोले आज मात्रै हो त, 1.5 महिना उनलाई चाहिँ उनले फाइल खोले के 12 खरी सिकाएको र 2 कक्षाको बच्चालाई पार्टी भन्न पाइयो त, लोकतान्त्रिक पार्टी भन्न पाइएन भने तर गर्यो के भन्ने कुरा हो क्या। बाख्राको नाउँमा भ्रष्टाचार, सर्पको नाउँमा भ्रष्टाचार, जस्ताको नाउँमा भ्रष्टाचार, मानव बेचबिखान, नदी नाला बेचबिखान, वनस्पति बेचबिखान, जङ्गल बेचबिखान, जग्गा प्रकरणदेखि लिएर दुनियाँ गर्ने त कसरी भयो लोकतान्त्रिक पार्टी भने? आफ्नो लागि, व्यक्तिको लागि, उनीहरू स्वयं नेताको लागि लोकतान्त्रिक भएर हुन्छ, जनताको लागि चाहिएन लोकतान्त्रिक पार्टी भनेर।
सम्पूर्ण मिडियामा।
नमस्ते।
हजुर दिदी, देशमा चाहिँ राजनीतिमा निकै पहिरो गइरहेको छ र देशमा पनि प्राकृतिक प्रकोपले निकै सताइरहेको छ। भर्खरैको घटना, त्रिशुलीमा दुईवटा बस खसेका छन् र 5 जनाको शव अहिलेसम्म जानकारी पाए अनुसार 5 जनाको शव भेटिएको छ। दुईवटा बस अनि त्यसमा सवार यात्रु सबै अझै पनि बेपत्ता हुनुहुन्छ। अहिलेको 21औं शताब्दीमा अहिलेको विकसित मुलुक हुनुपर्ने देशमा होइन बाँसको घोचो लिएर त्रिशुलीमा मान्छे अनि बस खोजिरहेछ, कसरी हेर्नु भएको छ?
सबैभन्दा त राज्य कमजोरी छ नि त।
हजुर
राज्य चाहिँ गफमा मात्रै सीमित भयो, देशको लागि त राज्यले केही गरेन नि।
हजुर
जबकि सर्वप्रथम त म नेपाली जनतालाई के भन्न चाहन्छु भने राज संस्था फालेर गणतन्त्र ल्याए साथसाथै देशमा विकास भयो, धेरै परिवर्तन भएको छ देशमा भनेर चाहिँ फेसबुकको राजनीति गर्ने नेपाली जनता छन् नि, यी जनताले एउटा कुरा बुझ्न के जरुरी छ भने पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले बनाएर जति बनाएर छोड्दै नि त्यतिमै सीमित रह्यो। आखिर राजाले बनाएको पूर्व पश्चिम राजमार्गलाई केही खण्डमा अहिलेका नेताहरूले चाहिँ विकसित गरिदिएको थिए भने सायद आज यो अवस्था आउँदैन थियो क्या, हैन? र म के भन्न चाहन्छु भने जति पनि यो घृणित राजनीति गर्ने नेता पर्नु पर्ने त्रिशुली नदीमा सोझा
हजुर हजुर जुन नेताहरू तिनी जुन 63, 64, 65 जना जुन जति परे त्यो ठाउँमा चाहिँ यी नेताहरू पर्नु पर्थ्यो।
त्यसमा चाहिँ यी सबै नेता जुन यता यो फोहोरी घृणित अपराधी राजनीति गरेका छन् नि, यी नेता पर्नु पर्थ्यो।
हजुर,
बिचरा दुःख गरी खाने जनता परे, यसमा चाहिँ दुःख लागेको छ क्या।
तर त्यो दिन त के गरिरहेको थियो ती नेताहरूले, के गरिरहेको थिए संसदभित्र? एकले अर्काको खुट्टा तानातान, कतिखेर चाहिँ हाम्रो कुर्सी पाइन्छ भनेर बहुमत सरकारले एकले अर्कालाई ढाल्ने काम सुरु भइरहेको थियो त्यतिखेर।
नेपालीको सबैभन्दा पीडादायक क्षणै त यही छ नि। 65-66 जना नेपाली जनताले होइन आफ्नो प्राण त्याग्दै गर्दा नेताहरूलाई उसको माइतीबाट के अरे उसका श्रीमतीको माइतीबाट दाइजो दिएको संसद भवन जस्तो गरेर उनीहरू संसद भवनभित्र बसेर राजनीतिको नाम दिएर चाहिँ पदमा लुचाचुरी गर्दै थिए हो भने यी अपराधीले जनताको बारेमा कहिले सोचेनन् नि।
हजुर, त्याग्दै गर्दा थिए। देखियो त अहिलेको अवस्थामा अझै पनि चुप लागेर बसिरहेका छन्, रमिता देखिरहेका छन्। यी नेताहरूले त श्रद्धाञ्जलीसम्म दिएका छैनन्।
मैले भनिसकेँ त श्रद्धाञ्जली जनतालाई कसरी दिउन् नेताले भने क्या। मेन कुरो त नेताले भन्दा पनि हामी जनताले बुझ्ने समय हो नि त यो। नेता को हो, नेताले के गर्दैछन्, अब हामीले के गर्नुपर्छ भनेर त हामीले बुझ्नुपर्ने हो नि त। तर के गर्नु, पालै पालो अपराधी सत्तामा जान्छन्, ती अपराधीले पालेका पाल्तुहरू फेरि हाम्रो सत्ता आयो भनेर तरङरङ ताली बजाउँछन्।
जान्छन्।
तर दुःख गरेर खाने जनता, जो सोझा साझा जनताले आफ्नो जिन्दगी आफ्नो ज्यान गुमाएको यी पार्टीका कार्यकर्ताहरूले देख्दैनन्।
हजुर
नेपालको सबभन्दा दुःखदायी पलै यही छ क्या।
दिदी, तपाईँले चाहिँ केही दिन अगाडि जुन सरकार ढल्यो होइन, नयाँ सरकार गठन हुनतिर लाग्यो, तपाईँले भन्नुभएको थियो अब यो चाहिँ ढल्नुको कारण चाहिँ यो स्वास्नी बचाउनको लागि यो गर्नको लागि चाहिँ गरेका हुन् भन्ने कुराहरू गरिरहनु भएको थियो। अहिले त अब प्रचण्डले पनि विश्वासको मत लिन्छु भनेर पर्खिनु भएको थियो, उहाँको पनि पद फुस्किहाल्यो, प्रधानमन्त्री पनि अब गइहाल्नुभयो, अब नयाँ सरकार गठन हुँदैछ, भोलि नै शपथ ग्रहण हुँदैछ, कसरी हेर्नु भएको छ यो नयाँ सरकारलाई?
नै अब मेन गरी चाहिँ म गृहमन्त्री र अब कोही भनौँ न प्रधानमन्त्री प्रचण्डले सबैभन्दा कमजोरी राजनीति गर्ने यी दुईजना रहेछन् नेपालको।
कमजोरी राजनीति भन्नुहुन्छ,
मुटु नभएका व्यक्ति दुईजना रहेछन् क्या नेपालमा।
तर सबैले भन्छन् मुटु भएका चाहिँ यी हुन् साहसी, अहिलेसम्मका नेपालका नेता भनेका यी दुईवटा मात्रै भनिरहेको छन्।
नाइ पक्नु साँची होइन, मैले भने त जसले पालेको छ ती पाल्तुहरूले बोले क्या। सबैभन्दा कमजोरी र मुटु नभएको र देशको कमजोरी के हो राजनीति हो भनेर पत्ता लगाउनु नै दुईजना मान्छे रहेछन् क्या, जो प्रचण्डे र रवि। त्यो प्रचण्डे रवि गृहमन्त्री र प्रचण्डे प्रधानमन्त्री हुँदै गर्दा एउटा आर्जु राणाको अपराध देख्दा देख्दै पनि समातेर कारवाही गर्न नसक्ने यी दुईजना नेता देशको लागि कहाँमुख नालायक हुन् त।
अहिले त आर्जो देउबा त परराष्ट्र मन्त्री।
मैले भनिसकेँ त जो अपराधी छ नि, जसले मानव बेचबिखन गर्यो, जो कुनै परराष्ट्र मन्त्री, मैले भने बाँदर, जुन बाँदर रुखो चढ्न जान्दैन थियो त्यो बाँदरलाई भर्याङ लगाइदियो भने अब जनता बेच्न कति सजिलो हुन्छ।
अब के, अब त झनै सजिलो होइन हिजोको।
मैले भने नि जनता अब तयारी बस्नु कि जो पसलमा राखेका सामान छन् नि त्यसै गरी बिक्री हुन। जसले भोट हालेका छौ, जसले नेपाली काङ्ग्रेस हामी हौँ भनेर तरङ्ग ताली बजाएको छौ, अब बाँकी कसरी बस्छ तिमीहरू भन्दा जुन पसलमा सजावट गरेर आएको पुतला हुन्छ नि डमी, त्यसै गरी डमी जसरी बस्दा हुन्छ कि नेपाली काङ्ग्रेसलाई, जो नेपाली काङ्ग्रेस भन्दा नि जति पनि पार्टीका कार्यकर्ताहरू चाहिँ डमी जसरी बस्थ्यो,
हजुर, जुन भ्रष्टाचारको विषयलाई अझ तीव्रता पाउँछ त्यसो भए अझै मान्छे बेच्ने त्यो गर्ने चाहिँ काम अगाडि बढ्छ अझ।
त्यो त नेपालमा बाँकी नै के थियो र। मैले पटक पटक भन्ने गर्थ्यौँ नि, बेलुका ओछ्यानमा सुत्दाखेरि नेपाली भएर सुत्यौँ भने बिहान उठ्दा कतिखेर शरणार्थी हुन्छौँ भनेर पत्तो छैन नेपालमा। अहिले त्यही अवस्था सिर्जना भइरहेको छ नि त। भने एउटा अपराधीलाई बचाउन अर्को अपराधीले सत्ता छोडिदिन्छ, अर्को अपराधीले चाहिँ आफ्नो कुर्सी छोडिदिन्छ, पद छोडिदिन्छ।
के अपराधी बचाउनकै लागि गरेको होला त यो?
मजाले अपराधीले अपराधी बचाउनु कुनै पनि नौलो कुरो होइन।
तर यहाँ त होइन भन्छ, अपराधी पक्ड्नकै लागि चाहिँ गरिएको खेललाई चाहिँ भाँडियो भन्ने कुरा भइरहेछ।
एक अपराध यस नै अब यो खेल चर्किँदै जाने हो भने नि जुन गृहमन्त्री रवि लामिछाने छ नि, अब जेल जाने पालो रवि लामिछानेको यहाँ हेर्दै जानुहोस् मजा।
हजुर, रवि लामिछानेले त नेपाललाई त भारतको जिम्मा लगाइदिउँ भन्नुभएको रहेछ उहाँकै महामन्त्रीले।
नै मैले भने नि अब जेल जाने पालो गृहमन्त्री रवि लामिछानेको, जो गृहमन्त्री हुँदै गर्दा भाषण मात्रै धेरै गरेर काम केही गरेनन्। अब नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई जेल हाल्छ, ढुक्क भएर बस्नुहोस्। जति पनि रासोपाको कार्यकर्ता जति कराउनु छ गराउनुहोस्, जति कमेन्ट लेख्नु छ, जति गाली गर्नु छ गर्नुहोस्, तपाईँका नेताले लछारपाटो केही लागेन, तपाईँको नेता जेल जाने नै हो। अब मजाले, यो त काङ्ग्रेसको रणनीति नै हो नि, बुझ्नुभयो नि।
रवि लामिछाने जेल जान तयार भए हुन्छ, तर रविले पनि त आर्जु देउवालाई छोडिदिए, विभिन्न अरू काण्डहरूमा छोडिदिए।
नै मैले भनेन त्यो छोड्नु नै कमजोरी रवि लामिछानेको भने, आर्जुलाई छोड्नु भनेकै रवि लामिछाने भित्र जानु हो नि त। सबैभन्दा कमजोरी पक्ष रवि लामिछानेको यही हो।
त रवि लामिछानेले त खुलेर छाती खुल्ला गरेर भन्नुभएको छ नि, उहाँ संसदबाट निस्किँदै गर्दा, आज जुन गृहमन्त्रीबाट बाहिर निस्किँदै गर्दा छानबिन गर्नुहोस् ल।
नाइ भाइ यस्तो हुन्छ, पक्नु म पत्याउँदै पत्याउन्न।
अब अघि योभन्दा अगाडि चाहिँ उहाँलाई के आरोप लागिरहेको थियो भने तपाईँ नै आफै गृह मन्त्रालयमा भएदेखि तपाईँमाथि कारबाही गर्न छानबिन गर्न चाहिँ प्रभावित पार्नुभयो भन्ने आरोप थियो।
मैले भने त यहाँ सुन्नु न भाइ, पक्नु,
तर अहिले चाहिँ उहाँले खुलस्त तरिकाले भनिदिनु भएको छ, ल अब म चाहिँ बाहिरिएँ, तपाईँको हातमा छ सबै।
उनको बोली, उनको जुन सत्ता, उनको पद भनेको भाषणमा मात्रै सीमित हो, उनको केही पनि छैन, शक्ति र क्षमता केही पनि रहन्छ रवि लामिछानेको।
हजुर
जनताले यही देख्यो अहिले जुन के अरे प्रधानमन्त्री प्रचण्ड भइरहँदा र गृहमन्त्री रवि लामिछाने भइरहँदाखेरि देशको लागि माको केही मरेन।
हजुर हजुर
मैले भन्ने गर्थेँ नि पटक पटक फाइल खोल्छौँ फाइल खोल्छौँ भन्थे, दिनको 12 बजे खोलेर रातको 12 बजे बन्द हुने फाइल खोलेर केही काम थियो? आज त्यही दिन आयो कि आएन? आयो नि।
आयो।
भनेपछि यस्तै अपराधीहरूले गर्दाखेरि यो देश तहस नहस बनेको। सत्तामा पुगेर आफूले ग्रहण गरेको पदको जिम्मेवारी नै राम्रोसँग लिन सक्दैनन् भने
तर पक्राउ त गरेका हो नि, बेचन झालाई पक्राउ गरेको 24 घन्टाभित्रै सरकार ढल्यो।
त्यो देखावटी, मजाले देखावटी।
देखावटी कसरी देखावटी हुन्छ?
त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, अरू केही पनि होइन यसमा, बुझ्नुभयो नि?
अब के हुन्छ त? बेचन झा पक्राउ छुट्छन्?
केही पनि हुन्न। अपराधी फेरि अर्को अपराधी आयो सत्तामा,
देशकै सबैभन्दा ठुला मिडियाका सञ्चालक पक्राउ परे।
सबै देखावटी। मैले भने नि नयाँ अपराधी साइड लाए, पुरानो अपराधी फेरि सत्तामा आए। हो, जुन पुरानो अपराधीले नदी नाला वन जङ्गल र देशको वनस्पति त बेचेर खाए खाए, मान्छे सुद्धै बेचेर खाएका अपराधी फेरि सत्तामा आए। हो, अब त धेरै नेपाली बेचिन्छ, नेपाल बेचिन्छ, अब मजाले बेचिन्छ।
आयो। अब नेपाल बेचिन अझै दुईमा छैन, बेचिन्छ।
मैले भनिनँ बिस्तारै
के त्यसो भए यो नयाँ सरकारले जनताका गरिब दुखीका आवाजहरू उठाउँदैन, गरिब दुःखका मुद्दाहरू उठाउँदैन?
उठाउ गर्दैन, केही पनि गर्दैन।
त्यसो
गर्नु जुनै अपराधी बचाउनलाई सत्ता परिवर्तन गरेको हो। शेरबहादुर देउवाको स्वास्नी बचाउनको लागि किडनी फेल भएको बुढाले सहमति गरेर सरकार चेन्ज गरेको मिलेमतमा। भोलि उसलाई बचाइसकेपछि त केपी ओली पनि अपराधी हो, ऊ पनि बाँच्यो नि त। हो, अहिले जुन केपी ओलीले ऊ एउटा अपराधी बचाए, भोलि त केपी ओली जस्तो अपराधी फेरि उसले बचाउने हो नि त।
तपाईँले यसरी भन्दै गर्दा त भोलिका दिनमा सरकार उहाँकै आउँदैछ, अप्ठ्यारो होला नि।
मैले भने त अब एउटा अपराधीले छोडेर अर्को अपराधी आयो, यसमा कुनै पनि बहुत दुईमा छैन भने के जनताले त छर्लङ्ग देखेको कुरो हो नि त, यो हामीले भन्नुपर्ने कुरो होइन नि त।
हजुर,
2007 सालदेखिबाट नेपाल बेचेर खाएको अपराधी नै आयो अहिले। के चाहिँ फरक भयो त देशमा, के गरे त भने हामी जनता यस्ता अपराधीको लागि ताली बजाएर खुसियाली मनाउने हामी जनता।
लोकतान्त्रिक पार्टी भन्छ नि त काङ्ग्रेसलाई त लोकतान्त्रिक पार्टी भन्छ नि त।
पार्टी भन्न पाइयो त, लोकतान्त्रिक पार्टी भन्न पाइएन भने तर गर्यो के भन्ने कुरा हो क्या। बाख्राको नाउँमा भ्रष्टाचार, सर्पको नाउँमा भ्रष्टाचार, जस्ताको नाउँमा भ्रष्टाचार, मानव बेचबिखान, नदी नाला बेचबिखान, वनस्पति बेचबिखान, जङ्गल बेचबिखान, जग्गा प्रकरण, लिएर दुनियाँ गर्ने त कसरी भयो लोकतान्त्रिक पार्टी भने? आफ्नो लागि, व्यक्तिको लागि, उनीहरू स्वयं नेताको लागि लोकतान्त्रिक भएर हुन्छ, जनताको लागि चाहिएन लोकतान्त्रिक पार्टी भनेर।
हुनु पर्यो। अब के त प्रचण्डको राजनीति अब सकिएकै हो?
मैले भने प्रचण्डले त अब कपाल खौरेर चाहिँ सन्यास लिएर बस्यो हुन्छ देवघाटमा गएर।
हो,
किन थाहा छ? यत्रो मान्छेले उसको राजनीतिको लागि 17 हो, मैले भने त 17,000 जनताले व्यवस्था परिवर्तन गरेर प्रचण्डले ल्याएको चाहिँ गणतन्त्रको लागि चाहिँ बलिदान दिएका थिए।
गणतन्त्र लोकतन्त्रको लागि लडेर आए आज यही 17,000ले त दिएका हुन् नि, 17,000को रगतको खोलो बग्या।
भनेपछि प्रचण्डले नै अहिलेसम्म माखो केही मार्न सकेन, ऊ पनि पटक पटक सत्तामा जाने, भत्ता खाने, भाषण गर्ने, त्योभन्दा केही भयो भएन नि। उसले पनि छोरी बनाउने, बुहारी बनाउने, नातिनी बनाउने, आफू बन्ने, त्योभन्दा बाहेक केही भयो? अब त कपाल खौरेर सन्यास लिएर देवीघाटमा माला जपेर बस्यो हुन्छ नि प्रचण्ड, काम छैन देशमा अब।
तर कतिले त प्रचण्डमाथि चाहिँ ठुलै घात गरे केपीले भन्ने कुरा गरिरहेको छ नि।
नै केपीले घात गर्दै गर्दा प्रचण्ड के हेरेर बसेका थिए भने केपीसँग चाहिँ लड्न नसक्ने प्रचण्डले देशका यत्रा जनता मारेर किन आउनु राजनीतिमा? के भाषण किन हान्नु? केपीको कमजोरी यो हो, केपी यो हो, केपी पत्याउँदिन, केपी यस्तो भाषण किन दिनु जनताको अगाडि? काम मुखले होइन कामले गर्ने हो नि त। काम गर्न नसक्ने मान्छेले भाषण किन ठोक्नु भन्ने कुरा हो क्या?
अब के हो त? अब तपाईँले अब यी पार्टीहरू राजनीतिक दलहरूबाट चाहिँ अब उपाय देखिँदैन। अबको अब उपाय के हो त?
केही पनि छैन।
अबको जनताहरूले सहानुभूति पाउने उपाय के छ त?
मैले मेन कुरा के छ भने राजनीतिक दलका नेताले भन्दा पनि त्यो पार्टीमा भोट हाल्ने नेपाली जनताले प्रत्येक पार्टीबाट राजीनामा दिने बेला भयो अब, बुझ्नु।
अब पार्टीले
पार्टीका कार्यकर्ताले जुन भोट हाल्छन् नि, भोटरले प्रत्येक पार्टीबाट राजीनामा दिने बेला आएको छ कि यदि देश र जनता बचाउन
कसरी पार्टीका ती भोटरहरू पार्टीका भए, व्यक्ति त स्वतन्त्र भए, भोटरहरू त स्वतन्त्र हुन्
आएन नेपाली कसरी स्वतन्त्र भए? एउटा पार्टीमा बाँधेर पार्टीको सदस्यता लिएर भोट हाल्ने मान्छे स्वतन्त्र हुन्छ? बालेन शाहलाई भोट हाल्ने मान्छे स्वतन्त्र हुन्छ? नेपाली काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने मान्छे स्वतन्त्र हुन्छ?
होइन? त्यो त सदस्यता लिन त कार्यकर्ताहरूले लग्यो होला, अरू जनताले त कहाँ लगेछ?
नै, भोट हाल्ने बित्तिकै ऊ पार्टीमा बाध्य हो क्या। जुन व्यक्तिले भोट हालेर अपराध गरेर अपराधी पार्टी र अपराधी नेतालाई माथि पुर्याउँछ नि, त्यो त व्यक्तिको कमजोरी हो नि त, नेताको कमजोरी होइन नि।
हजुर हजुर,
मैले भने त रवि लामिछानेलाई एउटा मिडिया चलाउँदै गरेको भरमा, मिडियामा देखेको भरमा 2/3 मत दिएर बहुमतमा जिताउनु भनेकै देश तहस नहस बनाउनु थियो
देश तहस नहस बनाउनु।
भने आखिर त्यो काम पनि गरे नेपाली जनताले। आजभन्दा पहिला कुनै पनि जनता नेताले केही माखो मारेका थिएन, नयाँ जोगी आएका थिए खरानी घसेर, उसलाई पनि जनताले उसको इच्छा पुरा गरिदिए। तर गरे के त नेताले भन्दा यही अपराधीलाई फेरि पटक पटक अवसर तिनै अपराधीलाई दियो नि त।
तर अहिले त रवि लामिछानेको पार्टीमा पनि महामन्त्रीले नै, रवि लामिछानेका महामन्त्री मुकुल ढकालले नै रवि लामिछानेमाथि ठुलै सङ्गीन आरोप लगाइरहनु भएको छ, जुन नेपाललाई चाहिँ अब भारतकै हजुर के सत्य बोलेका हुन् उनले?
नै ऊ पक्नु सत्य बोले, सत्य बोले, सत्य बोले, झुट होइन, बुझ्नु झुट होइन, जे गरे त्यही भने।
कसरी सत्य बोले?
किनकि रवि लामिछानेले यदि सत्य बोलेको, रवि लामिछानेमाथि सत्य आरोप उसले लगाएको थिएन भने मुकुल ढकाललाई कारवाही गरेर जेल किन हाल्न सकेनन् त?
तर
पटक पटक जुवारी रत्यौली खेले त मिडिया मार्फत भाषण मात्रै गरेर दोहोरी खेलेर बसे त उनी पनि।
मुकुल ढकालले पनि त अब जतिखेर जुन कुरा जुन भारतलाई नेपाल चाहिँ भारतको नाममा चाहिँ सुम्पिदिउँ भन्दै गर्दा चाहिँ त्यतिखेरै आउनु पर्थ्यो नि त मुकुल ढकाललाई पनि। मुकुल ढकाल चाहिँ पार्टीबाट निष्कासित भएपछि कारबाही गरेपछि बल्ल चाहिँ थाहा हुने।
नै त्यति पक्नु यस्तो कारवाही गरेपछि होइन। एउटा कुरो के बुझ्नुहोस् भने पार्टीमा नराम्रो पक्ष के हुँदैछ त त्यो सर्वेक्षण गर्नु पनि ठुलो कुरो हो नि त। उनीहरूले पार्टीभित्र सर्वेक्षण गरिरहेका थिए, जुन सर्वेक्षणको प्रतिफल पाए अहिले बाहिर ल्याइदियो, कुनै पनि गलत होइन।
हजुर,
हुन त मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्रका प्रत्येक पार्टीका कार्यकर्ताले हार्दिक श्रद्धाञ्जली दिएका छन्, तर मुकुल ढकालको आयु बढ्छ। सत्य कहिले पनि डग्दैन। दुई चारजना व्यक्तिले फेसबुकमा कमेन्ट गरेर फेसबुकै राजनीति गर्दैमा सत्य डग्दैन कहिले पनि।
के फेसबुकै राजनीति मान्नुहुन्छ त राजसभालाई?
म मजाले फेसबुकै राजनीति, जति पनि कार्यकर्ताहरूको चाहिँ ती छन् नि त्यो हरेक फेसबुकै राजनीति नै हो। फेसबुकै राजनीति र अहिलेको यो 21औं शताब्दीको जुन युट्युबकै राजनीति भयो क्या, बुझ्नुभयो नि?
युट्युब चर्चा पाउनको लागि राजनीति
मजाले त्यति नै, त्योभन्दा बाहेक केही भयो त?
भएन।
ल मुकुल ढकाल गलत थियो, उसले अपराध बोले, गलत गरे भने आज त मैले के सुनेको छु, जुन स्वर्णिम वाग्लेको कार्यकर्ताले चाहिँ उनीमाथि ज्यान मार्ने धम्की दिए अरे।
ए त्यस्तो पनि दियो अरे, ज्यान मार्ने धम्कीसम्म।
मैले आज हेरेको थिएँ एउटा पेजमा, भने फेसबुकै राजनीति होइन, ज्यान मार्न सक्ने। आखिर नेपालमा मान्छे नमारिकन राजनीति गर्ने त कोही पनि छैनन् र थिएनन् भने त्यहाँ पनि त्यही आयो, मान्छे मार्ने धम्की आयो भने त को भन्दा को कम रह्यो के पार्टीमा?
एउटा माओवादीले सबैले देखिने गरी मारिदियो, अरू पार्टीले पटक पटक चाहिँ अनेक तरिकाबाट मारे हो, तर कमी कमजोरी कुन चाहिँ कमी र कुन चाहिँ बढी भयो भन्दा कोही पनि भएन। मासुमा घटीबढी थियो होला नेता, बेहोरा र उनीहरूले गरेको अपराधमा कुनै पनि घटीबढी छैनन्।
अब यसको विकल्प जनताले के गर्नुपर्छ होला त? के रोज्नुपर्छ होला जनताले?
मैले अघि भने नि, यसको विकल्प जनताले प्रत्येक पार्टीमा भोट हाल्ने जनताले पार्टीलाई बहिष्कार गर्नुपर्छ। नेपाली जनताले नै सम्भव।
के अब त्यो 84मा सम्भव होला त?
यदि मानव चेतनशील प्राणी अन्न खाने मानव थिए भने यो कुरो सम्भव हुन्छ।
अहिले त छर्लङ्गै देखिरहेछ नि त। अब दुई ठुला पार्टी संसदका अहिलेसम्म चाहिँ कति 30-35 वर्षसम्म चाहिँ नमिलेका पार्टीहरू अहिले त एकता भएका छन्।
त्यही त
जुन अहिले चाहिँ रवि लामिछानेले भनिदिनु भएको छ कि भ्रष्टाचारका जब फाइल खुल्दा दुईटा पार्टी मिले भन्ने कुराहरू त अब जनताहरूमा त अलिअलि त्यो त भइ नै हाल्छ नि।
मैले नै गृहमन्त्री रवि लामिछाने आफै हो नि। भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै पार्टी मिलेर अपराध लुक्छ।
होइन, सत्ता त ढल्यो नि,
यदि फाइल नै सत्ता ढले पनि फाइल थियो र फाइल खोलेको हो भने अपराधी भाग्न पाउँथे। यता झुटो भाषण दिने हो जनतालाई।
पाउँदैन पाउँदैन थियो भाग्न त।
अनि फाइल खोलिसकेपछि कारवाही गरेको भएदेखि अनि 3 करोड नेपाली जनताले ताली बजाएर रवि लामिछानेलाई फुलमाला गरेर सिन्दुरे जात्रा मनाउँथे क्या।
होइन, अब सत्ता नै ढलिसकेपछि त उनले त के नै गर्ने, उनलाई त अब सत्ताबाट बाहिरिनुपर्छ नि।
नाइ सत्ता आज न ढल्यो, हिजोसम्म के थियो भने के उनले फाइल खोले आज मात्रै हो त, 1.5 महिना हुन लाग्छ उनले फाइल खोले के 12 खरी सिकाएको र 2 कक्षाको बच्चालाई कस्तो कुरा गर्नुहुन्छ? हिजो अब आज आएर त उनको सत्ता सक्यो। आजभन्दा पहिला के गरेको थिए त? 100 दिन मनायो भनेर पनि भाषणै ठोकिरहेको थिए, 105 दिन मनायो भनेर पनि भाषणै ठोकिरहेको थिए हो।
यसको शक्ति के होला त पछाडि यिनलाई चाहिँ रोक्ने अनि यो गर्न नदिने, कि उनी पनि लिप्त भएर होला?
मिलेमत्तो लिप्त भयो भने म यथार्थ भन्छु, चुनाव ताका जुन रवि लामिछानेले गगन काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापाको एरियाबाट उम्मेदवारी फिर्ता लिएर जुन बानेश्वरमा हाम्रो रविन्द्र मिश्र छ नि, उनीसँग भिडन्त गराएको थिए नि। आज यतिखेर
मुकुल ढकालले पनि उकालिरहेछन् अहिले त।
मैले भने त मैले आजभन्दा पहिले पनि भनेको कुरा हो, यदि रविन्द्र मिश्रलाई चाहिँ नहराएर गगन थापा हराएका थिए भने आज रविन्द्र मिश्र जस्तो मान्छेले रवि लामिछानेलाई सपोर्ट गर्थे। किनकि रवि लामिछानेको जिन्दगी चाहिँ मृत्युको मुखमा पुग्दा पनि चितवनमा पनि बचाउने यिनै राजावादी ज्ञानेन्द्र साईदेखि लिएर नगेन्द्र देउजादेखि लिएर सन्तोष राजावादीदेखि लिएर हामी पनि पुगेर बचाउने, उसलाई बचाउने राजावादी नै थिए क्या। नेपाली काङ्ग्रेस एमाले माओवादी थिएनन्। भने गुण भनेको कुरो मान्छेले एकचोटि लाउने हो, एकचोटि गुणलाई जब जसले बिर्सिन्छ नि उसलाई त्यो गुणको पाप लाग्छ, जोसुकै होस् न।
बिस्तारै जनताको गुणलाई जनताको त्यो दसलाई बिर्सिँदै गएको हो नि त रवि।
उनी त अपराधी पार्टीलाई काँध हाल्दै, ठुला पार्टीलाई काँध हाल्दै गृहमन्त्री बन्नु ठुलो कुरो होइन नि। मान्छेले जिम्मेवारी पाउने ठुलो कुरो होइन। जिम्मेवारी पाइसकेपछि आफ्नो भूमिका के हो त, आफ्नो भूमिका निर्वाह गर्नु ठुलो कुरो हो नि। भने आर्जु राणा जस्तो मान्छेले परराष्ट्र मन्त्री पाउनु ठुलो कुरो होइन। उसले त परराष्ट्र मन्त्री नपाउँदा पनि मानव बेचबिखन त गरेको हो नि, मानव तस्कर गरेको हो नि, तर उसलाई त लाइसेन्स भयो।
हो,
अब यो मन्त्री पद भनेको मानव बेचबिखन गर्ने उसको लाइसेन्स हो यो। अब उसले खुलेआम मानव बेचबिखन गर्छ, यो त लाइसेन्स हो उसको मजासँग।
लाइसेन्स पायो, अब खुलेर अब गर्न सक्यो।
मैले भने शेरबहादुर देउवाको जिब्रो काटे भन्थेँ नि, जिब्रो काट्नु मात्रै फेदै लाएर निकाल्नु पर्ने छ कि जब उसको मुखबाट चाहिँ आवाज पनि निक्लिन नसक्ने गरी गल्ती गरेछन्, आदि राखेर गल्ती गरेछन् क्या। यस्ता अपराधीलाई सजाय नै त्यही हो क्या।
के त अब नेपाली जनताले के चाहिँ सजाय दिला नि त अब?
नेपाली जनता भेडा हुन् मेन कुरो, केही पनि गर्दैन नेपाली जनताले।
हजुर हजुर,
नेपाली जनता जता ब्रोइलर कुखुराको मासु र मनसुने चामलको भात खान पाउँछन्, नेपाली जनता त्यतै ढल्किन्छन्।
के छ त अब नयाँ शक्तिहरू, नयाँ जुन बालेन, हर्क, गोपाल देखा परेका छन्, के अब यिनीहरूको एकता होला कि नहोला, के कस्तो देख्नु भएको छ?
अब यस्तो बालेन अब यस्तो हुन्छ, उनीहरूको एकता भए पनि
नयाँ शक्तिको रूपमा अब नेपाली जनताको अब नयाँ आशा के छ देखा पर्ला?
यस्तो छ भाइ, उनीहरूको एकता भए पनि नभए पनि उनीहरूको ठाउँ उनीहरूले बनाउँदैछन्। जीवनमा कुनै पार्टीले गर्न नसकेको काम उनीहरूले गर्दैछन् हो। सायद उनीहरू चर्चामा पनि कमी आउँछन्, तर उनीहरूले काम बढी गर्छन् हो।
गर्छन्।
काम मैले एउटा बुढापाकाको उखान सुनेको थिएँ, काम गर्ने मान्छे बोल्दैन, बोल्ने मान्छेले काम गर्दैन भन्ने सुनेको थिएँ। आज यो कुरा यथार्थ ढुङ्गाको अक्षर जस्तो भयो क्या।
त्यो त रवि, मैले त सामाजिक सञ्जालमा ट्रोल बनिरहेछ, रवि लामिछाने बोलेरै गरे अनि के अरे बालेन शाहले नबोलेरै काम गरे भन्ने कुरा।
हो त मुकुल न त्यो मैले पटक पटक भनिरहेको छु त भाइ, तपाईँहरूको मिडियाबाट पनि मैले पटक पटक भनिरहेको छु, बोल्ने मान्छेले काम गर्दैन, काम गर्ने मान्छेले बोल्दैन, बुझ्नुभयो नि।
हजुर
एउटा उखान छ नि, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन पनि भन्छ नि। हो, त्यही उखान अहिले लागु भयो नि त नेतामा।
हजुर,
काम गर्ने मान्छेलाई कसैले पनि छेकेन। म त हिजोदेखिबाट जुन भद्रकाली फेरि पुनर्संरचना फेरि बन्दैछ नि हिजोबाट, भनेपछि नेपालमा स्वतन्त्र पार्टी बिचको भिन्नता के रहेछ त थाहा भयो नि।
बन्दैछ मन्दिर।
यी पार्टी भनेको त हिजो धर्मनिरपेक्ष गरेर आएको मान्छे हो नि, यी त अपराधी नै रहेछ नि त।
हो, धर्मनिरपेक्ष त गरेकै हो, संविधानमै लेखाएको छ।
आज बालेन शाहले त त्यही त, आज बालेन शाहले पुनर्निर्माण गर्दै गर्न लागेको भद्रकाली हिजो नेताले गर्न सक्दैन थिए। भद्रकालीको लागि रकम आएको थिएन, थियो नि, तर यिनीहरूले के गरे, धर्मनिरपेक्ष त गरेर खाइसकेका थिए, रकम पनि खाइदिए यिनीहरूले।
थियो।
भनेपछि यिनीहरूलाई यिनै देवदेवताको पापले गर्दा पनि यी यति अपराधी बनेका छन्। अपराध गर्नेहरूको एक दिन अन्त्य हुन्छ, त्यो अन्त्य कसैले सोचेको पनि छैन।
अब के यिनीहरूको अब सत्यको जित हुन्छ भन्ने त एउटा त्यो उखान त पनि छ नि, छ। तर अब यो कहिले होला त? यो अब के नेपाली जनताले सधैँ दुःख पाइरहने हो नि?
नै
भ्रष्टाचारी चोरको एकले अर्काको हातमा हुन्छ नि हस्तान्तरण गरेको गरे, लिने दिने त्यही भइरहन्छ होला त।
यस्तो नेपाली जनताले दुःख पाएका होइनन्, नेपाली जनतालाई नेताले दिएको दुःख होइन, आफूले आफैले बेसाएको दुःख हो नेपाली जनताले। पट्ट 2007 सालदेखि अहिलेसम्म भोट हाल्दै नेता जिताउँदै चुनावमा दुनियाँ गर्दै गरेर आउँदा पनि आजसम्म नेपाली जनताले पाएका के छन् त? श्री पाए जुन पार्टीका ठुला नेताको झोला बोकेर हिँडे उनीहरूले पाए, बाँकी भोट हाल्ने जनताले के पाएका थिए भन्दा अहिले यही दुःख र पीडा पाएनन्। जुन त्रिशुली नदीमा देख्नु भएको छ नि, यही आँसुका धारा पाएनन् नेपाली जनताले, पाए केही भने अब त नेपाली जनताको चेत पक्कै पनि खुल्छ, मजाले खुल्छ।
पाए अब खुल्ला।
अब
ठिक छ, उसो त हामी अन्तिममा छौँ। हेरिरहनुभएका दर्शकहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
म सम्पूर्ण देश विदेशबाट यो मिडिया हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने नेपाल छैन, हामी शरणार्थी बन्ने पक्का पक्की भइसक्यो अब हो। देश विदेश जहाँबाट पनि अब तपाईँहरूले हामीले के गर्नु पर्यो भने पार्टीलाई राजीनामा दिनु पर्यो, कुनै पनि पार्टीलाई भोट नहाल्ने प्रतिबद्धता गर्नु पर्यो। आजसम्म त हामीले घाँस खायौँ खायौँ, अब घाँस खानु हुन्न भनेर हामीले छातीमा हात राखेर कसम खानु पर्यो कि यो नेताको अन्त्य गर्नको लागि।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।